है, ठिक छ। अब हामी आज युनिट फोरकै हो, युनिट फोरकै हो यो। अब बाँकी रहेको सबै कुराहरू हामी यहाँ समेट्छौँ, ठिक छ। यसमा मैले यसलाई मिक्स मोडेल भने। मेन भनेको तिनवटा चिज सम्झिने भनेर अगाडि हामी लेखिसकेका छौँ, सुन्दै जानु है। अब हेर यहाँ, यसमा तिमीहरूलाई इक्जाममा आएको छ, "What are the measure of central tendency" भन्छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्नाले कुन चाहिँ युनिटलाई भने हो? कुन चाहिँ युनिटको नाम हो? तिमीहरूले त युनिटको नाम पनि थाहा छ नि। यहाँ युनिट थ्रीको नाम के छ भन त? युनिट थ्रीको नाम राम्रोसँग ध्यान दिएर सुन। युनिट थ्रीको नाम मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको छ। युनिट फोरको नाम मेजर अफ डिस्पर्सन भनेको छ। सुन है त, मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको युनिट थ्री, तर मैले त्यहाँ लेखाएकै त थिएन त। मेजर अफ डिस्पर्सन भन्नाले युनिट फोर। अब यो दुइटै क्वेसन चाहिँ मिक्स गरेर आएको छ यहाँ। दुइटै क्वेसन युनिट फोरमा यस्तो टाइपले सोधेको छ। तिमीहरूलाई के सोधियो त भन्दाखेरि "What are the measure of central tendency" भन्यो। सेन्ट्रल टेन्डेन्सीको मेजरहरू कुन कुन हुन् भनेको छ। अब हामी यसको एन्सर यति लेखिदिनु अरे यहाँ, measure of central tendency are के के हुन् त? मिन, मिडियन, मोड, तिन चिज लेख्नु, ठिक छ। तर हामीले त्यहाँ अगाडि arithmetic mean, geometric mean, combined mean के के पढाएको छौँ, पढाएको छौँ। तिनी मध्ये मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्नाले यी तिनवटालाई जनाउँछ, ठिक छ। अब त्यस्तै गरी हेर्दा त अर्को तल्लो क्वेसन र यो क्वेसनमा उस्तै देखिन्छ, मान्छेहरू झुक्किन्छ। यसमा के लेखाएको छ? "What are the measure of dispersion" भनेको छ। डिस्पर्सनमा तिमीहरूलाई डेभिएसन भन्ने चिज पढ्यौँ नि हामीले। डिस्पर्सनमा हामीले सबै डेभिएसन पढाएका छौँ। तिनी डेभिएसनहरू नै डिस्पर्सन हो। यहाँ हेरे, "What are the measure of dispersion" भनेको छ। डिस्पर्सनभित्र हामीले धेरै चिज पढाएका छौँ, तर डिस्पर्सन स्पेसल्ली के के हुन्छ भन्दाखेरि रेन्ज हो, क्वार्टाइल डेभिएसन हो। क्वार्टाइल डेभिएसनलाई डिनोटेड बाई क्युडी। यहाँ हेरिरहेको है, यो काम लाग्छ, सर्टकटमा लेख्छु कहिले म। अनि त्यसपछि मिन डेभिएसन हो, अनि स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसनलाई एसडी पनि भन्छन्, सिग्मा पनि भन्छन् भनेर हामीले यति धेरै क्वेसन प्र्याक्टिस गरिसक्यौँ। तर यो तिमीहरूलाई डेफिनेसन आइराखेको हुन्छ। यो दुईवटा डेफिनेसनमा झुक्किएर तिमीहरू मिस्टेक गर्छौ। मैले त्यही भएर एकमुष्ट यहाँ लेखाउँछु। यहाँ लेखाएको कारण बुझ्यौ कि नै? बुझ्यौ नि? यहाँ लेखाउनु कारण बुझ्यौ? यहाँनिर मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्यो भने यिनी तिनवटा, मेजर अफ डिस्पर्सन भन्यो भने चाहिँ यिनी चारवटा, ठिक छ। अब हेर, तिमीहरूलाई यो रेन्ज भन्ने चिज चाहिँ मात्रै प्र्याक्टिस गराएको छैन मैले। रेन्ज खास गरी इक्जाममा आउँदैन, आएको पनि छैन। यो हामी एकचोटि गर्छौँ, यसको प्र्याक्टिस गराउँछौँ युनिट फाइभमा, बुझ्यौ? अब त्यही पनि रेन्ज भनेको के हो भन्छ भने एकछिनमै क्लियर भइहाल्छ। हेर यहाँ, रेन्ज भन्नाले एल माइनस एस हो यसको फर्मुला। रेन्जको formula L minus S where, अनि अर्को पनि जानिराखौँ, रेन्ज भनेको चाहिँ L minus S। Coefficient of range भन्यो भने L minus S upon L plus S। Range मात्रै भन्यो भने L minus S, coefficient of range भन्यो भने चाहिँ L minus S upon L plus S, याद हुन्छ नि? तर एल भनेको के हो त भन्दाखेरि लार्जेस्ट भ्यालु हो, एस भनेको के हो? स्मलेस्ट भ्यालु हो। सबभन्दा ठुलो भ्यालु र सबभन्दा सानो भ्यालुको डिफ्रेन्ट हो क्या रेन्ज भनेको। कुरा बुझ्यौ? यो दुइटा बुझ्यौ? यहाँनिर कुरा बुझ्यौ, बुझेन? जस्तै तिमीहरूलाई यता हेर, जस्तै इक्जाम्पल दिएँ मैले। इक्जाम्पलमा तिमीहरूलाई मैले यस्तो भने, 5, 7, 10, के अरे 10, 15, 20, 30, यस्तै। यहाँनिर तिमीहरू भन्न सक्छौ एस कति हो? फाइभ, क्लियर छ नि? अनि एल कति हो? 30, 30 छ नि। अब भन त, यहाँनिर रेन्ज निकाल भन्यो भने सक्छौ कि नै? रेन्ज निकाल भन्यो भने एल माइनस एस गर्ने, 30 माइनस 5 गर्ने बराबर 25 गर्ने। यो क्वेसन सक्यो। बुझ्यौ? बुझ्यौ, बुझेनौ? म प्रत्येक सिरिजको गरिदिन्छु। यो चाहिँ कहाँ गर्छौँ भन्दाखेरि युनिट फाइभमा गर्छौँ, किनभने त्यहाँ अरू पनि काम लाग्छ क्या। एल र एसको बारेमा अरू काम लाग्छ, त्यसलाई म यता टच गरेर गर्छु, ठिक छ। त्यही पनि मैले यो के हो त भन्नलाई यहाँनिर यति गरिहाल्यौँ। यस्तै टाइपको अरू जस्तो भए पनि हुन्छ। र यहाँनिर झुकाउने कुरा के हो भने अलि बढी झुकाउने यस्तो पनि हुन्छ। हेर, अलि ठुलो नम्बर बिचमा हालिदिने, यसलाई सिरियलले नमिलाएर लेख्ने, सिरियलले मिलाएर नलेखेर पनि दिन सक्छ, अथवा ठुलोदेखि सानो दिन सक्छ, सानोदेखि ठुलो दिन सक्छ, जिगज्याग गरेर दिन सक्छ। तिमीहरू जिगज्याग गरे पनि सबभन्दा ठुलो भ्यालु खोज्नु, सबभन्दा सानो भ्यालु खोज्नु, ठिक छ। अनि अर्को तरिका के हुन्छ भने यसमा झुक्किने धेरैजनाले पोइन्टमा आइदिन्छ क्या, क्वेसन पोइन्टमा आउँछ भनेर बुझ्यौ। हामी 5.27, 7.3, 7.9 अलि नजिक नजिक यस्तै यस्तै। अब आफैले थाहा पाउनु पऱ्यो क्या सबभन्दा ठुलो भ्यालु यहाँ को छ भनेर, होइन? त्यस कारण चाहिँ यो तरिकाले पनि झुक्काउन सक्छ, तर जस्तो झुकाए पनि हामीले बुझ्नुपर्ने के अरे, सबभन्दा ठुलो सबभन्दा सानो। यस्तो भन्दैन पनि सक्यो, 3 1 यस्तो क्या, यहाँसम्म 3 छ, 3 1 छ, होइन? अलिकति पोइन्टले गर्दाखेरि फरक देखाइदिने। सबभन्दा ठुलो माइनस सबभन्दा सानो भयो भने के निकाल्ने अरे, रेन्ज। त अब what are the dispersion भन्यो भने तिमीहरू युनिट 4बाट आएको हो। डिस्पर्सनहरू के के हुन् भन्दाखेरि यिनी चारवटा हुन्। Find the what are the measure of central tendency भन्नाले सेन्ट्रल टेन्डेन्सी भनेको युनिट 3 हो। अनि त्यो युनिट 3मा सेन्ट्रल टेन्डेन्सीहरू के के हुन् त भन्दाखेरि मिन, मिडियन, मोडलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्दा रहेछन्। बुझ्यौ? क्लियर छ? अब त्यसपछि मैले एउटा बाँकी छ हाम्रो यो क्वार्टाइलको फर्मुला एकचोटि रिभिजन गरिहालौँ। Quartile deviation is denoted by QD, Q3 minus Q1 upon 2। मैले तिमीहरूलाई Q1 निकाल्न सिकाएको छु। Q1 निकाल्न, Q3 निकाल्न हामीले युनिट 3मा सिकाएका छौँ। Q1, Q2, Q3 का भ्यालुहरू कसरी निकाल्छन्, पार्टिसन पर्सेन्टाइल कसरी निकाल्छन्, त्यो कुरा हामीले युनिट 3मा पढ्यौँ पढेनौँ? त त्यसो भए यो Q1 पनि निकाल्न जान्ने, Q3 पनि निकाल्न जाने हो भने त क्वार्टाइल डेभिएसन आइहाल्छ नि। आउँछ कि आउँदैन? आउँछ नि, होइन? त्यसो भए Q3 minus Q1 upon 2 गऱ्यो भने यो भइहाल्छ। कोएफिसिएन्ट अफ क्युडी भन्यो भने चाहिँ, कोएफिसिएन्ट अफ क्युडी भन्यो भने ठ्याक्क अघिको परको जस्तै Q3 minus Q1 जो छ नि माथि अनि तल चाहिँ प्लस गरिदिने। सकिन्छ होला याद गर्न? यहाँ L minus S upon L plus S गर्थ्यौँ, तर यहाँ चाहिँ Q3 minus Q1 upon Q3 plus Q1 उस्तै छ नि, सकिन्छ छैन? सक्छौ तिमीहरू? अब मैले यो कुरा हामीले अगाडि जानिसकेका छौँ। Q1 भन्नाले फर्स्ट क्वार्टाइल हो अथवा यसलाई लोवर क्वार्टाइल पनि भन्छन्। Q2 भन्नाले थर्ड क्वार्टाइल हो, यसलाई अप्पर क्वार्टाइल पनि भन्छन्। Q2 sorry Q3लाई, Q3 भन्नाले थर्ड क्वार्टाइल हो र यसलाई के भन्छन् अरे अर्को भाषामा अप्पर क्वार्टाइल पनि भन्छन्। अब भन त Q2लाई के के भन्छन् भनेर पढाएको थिएँ मैले। Q2लाई मेडियन भन्छन्, सेन्ट्रल भ्यालु भन्छन्, मिड भ्यालु भन्छन्, त्यही त हो नि, होइन? यो कुराहरू हामीले सुरुमै यसको स्टार्टिङ गरेका छौँ। ल अब एकछिन हेर, अब यसलाई हेर। If data is open ended, त्यो ओपन इन्डेड भयो भने, ओपन इन्डेड भन्नाले कस्तो, त्यहाँ लेख्या हुन्न ओपन इन्डेड छ भनेर बुझ्नुपर्छ क्वेसन। ओपन इन्ड भएको, ओपन इन्ड भन्नाले कस्तो त भन्दाखेरि यी बिलो लेखेको अथवा एबभ लेखेको। बिलो भनेको छ नि त, अनि एबभ भनेर छोडिदिएको छ। यहाँनिर हेर्नुपर्छ, नत्र कहिलेकाहीँ यहाँनिर पनि हुन्छ बिलो 80, बिलो 120, बिलो 160 यस्तो पनि लेखा हुन्छ। त्यो बिलो अथवा अप्पर भयो भने बिलोलाई लेस पनि लेख्छन् भनेर अगाडि हामीले यसको करेक्सन गर्ने आइडिया सिकाइसकेका छौँ नि, होइन? बिलो भन्न सक्छ, लेस भन्न सक्छ, लेस देन क्या यो भन्नु एउटै हो। यदि यसको अपोजिट बिलो नभइकन अप्पर भयो भने लेस देन नभइकन के होला, ग्रेटर देन हुन्छ, मोर देन हुन्छ। त्यो यस्तो दुईटा दुईटा कुरा क्या, लेस देन र ग्रेटर देन, बिलो र अप्पर, यस्ता टाइपका क्वेसनहरू आयो भने त्यसलाई ओपन इन्ड भनेर सम्झिने, ओपन इन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छन् यसलाई, ओपन इन्ड डेटा भनेर सम्झिने, बुझ्यौ? यो टाइपको क्वेसनहरू दिएछ भने तिमीहरूलाई के सोध्छ भने इक्जाममा हेर है, फाइन्ड the appropriate भन्छ, एप्रोप्रिएट मेजर अफ, यहाँ हेर है, यहाँ मैले तिनटै शब्द लेखाएको छु, एकछिन ध्यान देऊ, एउटालाई मात्रै हेरौँ पहिला। Appropriate measure of central tendency भन्यो। एप्रोप्रिएट भनेको सुहाउँदो, सुटेबल भनेको पनि सुहाउँदो, बेस्ट भने के होला? यो पनि बेस्टै भएको, राम्रो, उपयुक्त। यस्तो डाटा दिएको छ भने उपयुक्त सेन्ट्रल टेन्डेन्सी के होला भन्यो। फाइन्ड the best, यहाँनिर लेखेको छ हेर त, best measure of central tendency. Central tendency त हाम्रा तिनवटा थिएनन् र? थिए कि थिएनन् भन त? सेन्ट्रल टेन्डेन्सी हामीले केलाई केलाई भनेर बुझ्छौँ? अगाडि लेखिदिएको छु हेर त। सेन्ट्रल टेन्डेन्सी भन्नाले हामी तिन चिजलाई बुझ्छौँ, मिन हो, मेडियन हो, मोड हो। तर तिनवटा मध्ये सुन है, तिनवटा मध्ये अब यसले मिन निकाल त भनेन, मेडियन पनि भनेन, मोड पनि भनेन, बेस्ट मेजर भन्यो। अब बेस्ट मेजर भने को त, कसलाई चाहिँ बेस्ट भन्ने त भन्दाखेरि यस्तो टाइपको डेटा आएको बेला मेडियन is best measure. के हो अरे? मेडियन निकाल्ने हो यतिखेर। कुरा सुनिरहेछौ? यो यस्तो भएको खण्डमा हामीले के गर्नुपर्ने? मेडियन निकाल्ने। के के भएको बेला यहाँ पछाडि शब्द हेर है, सेन्ट्रल टेन्डेन्सी भने हुनाले हाम्रो कहाँ गयो? युनिट 3मा गयो। सेन्ट्रल टेन्डेन्सी छ यहाँ, best measure of central tendency भन्यो, suitable measure of central tendency भन्यो, अथवा appropriate measure of central tendency भन्यो भने युनिट 3तिर गयो। यसको सुटेबल, यिन तिनवटा शब्द एउटै हुन् है भाइ बहिनी हो, यिन तिनवटा भनेको एउटै हो शब्द। तिमीहरूको इक्जाममा आएको छ है यो, एकछिन कतिमा आएको छ भनेर म लेखिदिन्छु। यो appropriate measure of central tendency भन्ला अथवा suitable measure of central tendency भन्ला, best measure of central tendency भनेर तोक्देला। त्यतिखेर सेन्ट्रल टेन्डेन्सी भन्ने शब्द छ भने मेडियन निकाल्ने। तर त्यही चिज हेर त, यहाँ हेर, यो दुईवटा मैले सँगै लेख्नुको कारण छ। आज एउटा पढाइदिएँ, भोलि अर्को आउँछ, अनि भोलि आएकोले आजको सुन्दैन, आज आएकोले भोलिको सुन्दैन। त्यसैले बेस्ट भनेपछि यस्तो निकाल्नु भनेको छ भनेर जथाभावी गरिदिन्छन् क्या धेरैले। त्यही भएर म एकमुष्ट गरिदिन्छु यहीँनिर हेर। तर यही चिज एप्रोप्रिएट अथवा सुटेबल अथवा बेस्ट मेजर अफ डिस्पर्सन भन्यो भने चाहिँ, डिस्पर्सन भन्यो भने मेजर अफ डिस्पर्सनतिर गयो नि त, युनिट कतिमा गयो? 4मा गयो। युनिट 4मा मेजर अफ डिस्पर्सन कतिवटा छन् हेर त, 1 2 3 4वटा भनेकै के हो नि त? Measure of dispersion. Measure of dispersion यी चारवटा हुनु भने बेस्ट मेजर चाहिँ को हो भन्दाखेरि क्वार्टाइल डेभिएसन। यस्तो बेला हामीले के निकाल्ने? क्वार्टाइल डेभिएसन निकाल्ने। क्वार्टाइल डेभिएसन यतिखेर best measure of central tendency deviation हुनसक्छ। बुझ्यौ? यो दुईटामा फरक थाहा पायो? थाहा पायो कि नै थाहा पायो? क्वेसनमा यदि तिमीहरूलाई के भन्यो अरे, बेस्ट मेजर अफ डिस्पर्सन भन्यो भने मेजर अफ डिस्पर्सन चारवटा छन्, यही चारवटा मध्ये बेस्ट मेजर भनेको क्वार्टाइल डेभिएसन हुन्छ। तर त्यही चिज best measure of central tendency भन्यो भने युनिट 3मा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्नाले मिन, मेडियन, मोडलाई बुझिन्छ। ती मिन, मेडियन, मोड मध्ये बेस्ट मेजर चाहिँ मेडियन हुन्छ। बुझ्यौ? अलिअलि बुझ्यौ? तर कसरी निकाल्ने भन्ने कुरा त हामीले जानिसकेका छौँ, सकिएन? क्वेसन झुकिन्छ भनेर मैले यो चिज लेखाइदिएँ, याद भयो? अनि यस्तै टाइपको यहाँ हेर, त्यो मैले यो थपेँ, यो लास्टमा लेख्नुपर्ने हो, खास तिमीहरूले यो पढेको छैन, मैले त्यही पनि भनेँ। यहाँ हेर, एप्रोप्रिएट अथवा suitable measure of index number भन्यो भने इन्डेक्स नम्बर भनेको कतिमा छ भन्दा 7 8 9मा छ होला होइन, युनिट 9मा चाहिँ हामीले पढेको चाहिँ छैनौँ अहिले। तर शब्द सोद्धाखेरि उस्तै सोध्छ, हेर त भाइ बहिनी, यहाँनिर सोद्धाखेरि उस्तै छ कि छैन? अनुहार उस्तै छैन? अब तिमीहरूलाई के सोध्दैला? एप्रोप्रिएट भनेर सोध्ला, मेजर अफ इन्डेक्स नम्बर भनेपछि इन्डेक्स नम्बर निकाल्ने नि त्यहाँ तिनवटा तरिका छन् के। तिमीहरूले सायद क्लासमा पढेको होला, क्लासमा पढाएको छैन भने पनि 11 क्लासको इकोनोमिक्स भन्नेमा पढ्यो होला, तिमीहरू त पढेर आएको हो नि, सबैजनाले इकोनोमिक्स त पढ्नै पर्छ। त अब तिमीहरूले त्यहाँनिर इन्डेक्स नम्बर निकाल्ने तिनवटा मेथड छन्। एक Laspeyres price index, Paasche price index र अर्को फिसर प्राइस इन्डेक्स भन्ने छ। ती तिनजना मध्ये, ती तिनवटा मेथड मध्ये the best measure is Fisher price index. यहाँ ब्राकेटमा लेख्यो भने, पी लेख्यो भने प्राइस इन्डेक्स हुन्छ भन्ने थाहा छ होला तिमीहरूलाई, ठिक छ? अब मैले युनिट 9मा, युनिट 4मा, युनिट 3मा उस्तै शब्द गरेर सोध्छ। यसको टेबल चाहिँ अलि फरक हुन्छ। यसको टेबल फरक हुन्छ नि, होइन? यसको टेबलमा के के लेखेका हुन्छन्? यसको टेबलको अनुहार यस्तो हुँदैन। यसको टेबलको अनुहार प्राइस हुन्छ, क्वान्टिटी हुन्छ, भ्यालु हुन्छ, प्रष्टै हुन्छ। एक्स हुँदैन, वाइ हुँदैन, त्यहाँ बुझ्नु पर्यो। अब तिमीहरूले के गर्छ, अलिअलि पढाइले के गर्छन् भने त्यहाँ इन्डेक्स नम्बरको क्वेसन आइरहेछ, प्राइस र के अरे प्राइस लेखा हुन्छ, क्वान्टिटी लेखा हुन्छ, भ्यालु लेखा हुन्छ, वेट लेखा हुन्छ, त्यहाँ एक्स र वाइ राख्दा रहेछ नि त। त्यहाँ P0 छुटाउने हो, P1 छुटाउने हो नि, हो कि भन त? अब हामी युनिट 3, 4, 5सम्म नि यस्ता टाइपको अनुहार भेटिन्छ। 6बाट अलिक चेन्ज हुन्छ, 7बाट त बिल्कुल चेन्ज। कुन च्याप्टरबाट आएको हो र कस्तो टेबल हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा पाउनु पऱ्यो क्या, बुझ्यौ? यहाँ हेर है, फेरि भन्दैछु म, appropriate measure of index number भन्यो भने तिमीहरूले पछाडिको शब्द नध्यान दिइकन एप्रोप्रिएट भन्यो भने त सरले त मेडियन निकाल्नु भनेको थियो भनेर मेडियन निकाल्न खोज्ने होइन, बुझ्यौ? मैले यो तिनटै कुरा सँगै ल्याएर भने, यो युनिट 9 पढाइसकेपछि भन्छु फेरि पनि युनिट 9मा यसको क्लोजिङ गर्छु। यो मात्रै हामीले पढाएको छैनौँ, यो दुईवटा पढिसक्यौँ, पढेको पढेन भन त। अब खालि क्वेसन सोध्ने तरिका मात्रै सिकाएको मैले आज। अब भन त, यहाँनिर यही क्वेसन दियो भने, यो क्वेसन दिएको बेला appropriate measure of central tendency निकाल भन्यो भने मेडियन निकाल्न सक्दैनौ र? सक्छौ सक्दैनौ? सक्छौ, सक्छौ। यो कतिमा छ भन्छौ भने यो दुईवटा क्वेसन इक्जाममा आएको छ है, यो पनि आएको छ है। फेरि अहिले हामीले नपढायो हुनाले मैले यो भनिनँ। र अब यसको मिनिङ मात्र भने, यो कहाँ छ भनेर हेर्छौ भने सबैजना छिट्टो पल्टाउ है, टाइम लस हुन्छ। 35 नम्बर, पेज नम्बर भन, पेज नम्बर 100मा छ। हेर है, मैले यो मेटाइदिएँ पनि भयो नि अहिले है, मैले मेटाइदिएँ है भाइ बहिनी हो, यतिलाई मेटाएँ। यो चाहिँ पेज नम्बर 100मा छ र क्वेसन नम्बर यो 2076मा इक्जाममा आएको छ। यस्तो लेखियो भने इक्जाममा आएको भनेर बुझ्नु है, कहिले आएको अरे? 76मा आएको भनेर बुझ्नु। अनि यसको क्वेसन हेर है त सबैले, यही छ नि होइन? इन्कम भनेको छ, बिलो भनेको छ, छैन? बिलोलाई लेस पनि लेख्न मिल्छ भनेर मैले सिकाइसकेको छु अगाडि, त्यही भएर यसलाई बढी फोकस नगरौँ। एक नम्बर हेर त, एक नम्बर हेर त, calculate the appropriate measure of central tendency भन्यो, भेटायो? Calculate the appropriate measure of central tendency, appropriate measure of central tendency मैले यहाँ तल यसरी लेखाएको छु हेर त, एप्रोप्रिएट भन्न सक्छ अथवा सुटेबल भन्न सक्छ अथवा बेस्ट भन्न सक्छ। कहीँ तिमीहरूले बेस्ट मेजर भनेर भेटाउन सक्छौ। त्यस्तो बेला के निकाल्ने अरे? मेडियन निकाल्ने। अब भन त यो क्वेसन नम्बर 1 को के निकाल्ने सक्छौ? अनि from the above distribution and justify for your choice of measure. अब तिमीहरू मलाई भन त, अब यहाँनिर एउटा केले एक लाइनको एन्सर अर्को पनि खोज्या छ, म भन्छु तिमीहरू ध्यान दिएर सुन है। पहिला सुरुमा तिमीहरूलाई appropriate measure of central tendency निकाल भन्यो। अब तिमीहरूले appropriate measure of central tendency तिमीहरूले यो निकाल्छौ, मेडियन निकाल्न जानेछौ नि सबैले, मैले यहाँ हिसाब गरेको छैन आज। यो मेडियन निकालिसकेपछि तिमीहरूले why median is best measure, how can you say median is best, यसलाई नै बेस्ट मेजर भनेर किन भन्यौ, जस्टिफाई गर अरे। सुनिरहेछौ? यो नै बेस्ट मेजर मान्नुको कारण के हो त? यो पनि best measure of central tendency भनेको हुनाले यसलाई बेस्ट मान्नुको कारण के हो भने यो ओपन एन्डेड डेटा हो। के हो अरे? ओपन एन्डेड डेटा भएको हुनाले we choose median भनेर एक लाइन लेख्ने। लेख्न आएन भने म फेरि पनि भनिदिन्छु, लेखाइदिन्छु, ठिक छ? पहिला सुरुमा के निकाल्ने अरे? मेडियन निकाल्ने।
अनि मेडियन निकालेपछि यसले भन्यो माथि हेर त, फेरि राम्रोसँग ध्यान दिएर सुन, calculate the appropriate measure of central tendency, appropriate measure of central tendency calculation गर भन्यो, निकाल भन्यो, फाइन्ड गर भन्यो, क्यालकुलेट भने बुझ्छौ नि। अनि त्यसपछि फ्रम the above distribution, माथिको डिस्ट्रिब्युसनबाट and justify for your choice of measure. यही चोइस गर्नुको अर्थ के हो? किन मेडियन गरेनौ, सरी किन मिन गरेनौ, किन मोड भएन, मेडियन नै किन भयो त? किन भयो भन्दाखेरि अघि मैले इफ लेखेर गरेको थिएँ नि एक लाइन, हो त्यही हो रिजन। मैले यहाँ लेखे त्यत्तिकै लेखे होइन त्यो,
Data is open ended.
यसको रिजन के दिने त?
If data is
given data is भन्नु पर्यो। अब एक लाइनमा के लेख्ने? Given data is open ended so we choose median भनेर एन्सर सक्यो। अर्को लाइन एक लाइन त्यसले खोज्या छ है, बुझ्यो? अब माथि लेखिदिएको थिएँ नि त्यही चिजलाई रिपिटेसन गरेर तल लेख्नु पर्यो, त्यो लेख्नुको पनि अर्थ थियो। अब दुई नम्बरमा हेर, क्यालकुलेट the most suitable. हेर यहाँ माथिल्लोमा एप्रोप्रिएट भन्यो, तल्लोमा मोस्ट सुटेबल भन्यो। मोस्ट सुटेबल भने पनि त सुटेबल त हो होइन र? सुटेबल मेजर अफ डिस्पर्सन भनेको छ। अब ध्यान दिने है, suitable measure of central tendency भन्यो भने चाहिँ के अरे median. Suitable measure of dispersion भनेको छ कि छैन? छ। छ भनेपछि अब हामी डिस्पर्सनमा कुन निकाल्ने? क्वार्टाइल डेभिएसन निकाल्ने। कसरी निकाल्ने? यसरी निकाल्ने, Q3 minus Q1 upon
Q3 plus
यो निकाल्न क्वार्टाइल डेभिएसन मात्र, कोएफिसिएन्ट लेखेको छैन त यहाँ, माथिल्लो मात्रै डिभाइड बाई 2 मात्रै, कोएफिसिएन्ट निकाल्न परेन। क्वार्टाइल डेभिएसन निकाल्यो भने चाहिँ कोएफिसिएन्ट किन? कहिलेकाहीँ क्वेसनमा find the quartile deviation also find the coefficient of quartile deviation भन्यो भने त्यो दुइटै निकाल्ने हो क्या, बुझेनौ? जे सोधेको छ त्योभन्दा बढी नभने, यहाँ मैले जे लेखाएको छु त्यही त हो त, के थपेको छु र भनेकै छ त यहाँ। क्युटी निकाल्नु ब्राकेटमा क्युटी भने यो त कोएफिसिएन्ट हो। कुरा बुझ्यौ? क्वेसनहरूमा यसलाई पनि थप्न मिल्छ के, यसलाई पनि थप्न मिल्छ, कहिलेकाहीँ यसलाई पनि सोध्छ, तर सोधे पनि नसोधे पनि Q1 र Q3 निकाले त भइगयो त। Q1 र Q3 निकाल्न सकिएछ भने चाहिँ हामी यो पनि निकाल्न सक्छौँ, यो पनि निकाल्न सक्छौँ, हो कि होइन भन त? सक्छौ सक्दैनौ? यो भन्यो। दुई नम्बरको कुरा बुझ्यौ? हो। त्यस्तै गरी युनिट 9तिर find the appropriate measure of index number भन्छ, त्यतिखेर हामी फेसियरवालालाई नै appropriate measure of central sorry index number भन्छौँ, बुझ्यौ? यसको बारेमा हामीले पढेका छैनौँ, तर सोध्ने तरिका यस्तो हुन्छ। अरू च्याप्टरमा छैन यो, अरू च्याप्टरमा बेस्ट भन्ने चिज छैन। च्याप्टर 3मा, च्याप्टर 4मा, च्याप्टर 9मा, 9 हो कि कति हो, ठ्याक्कै 9 हो कि क्या 4, हेर त एकचोटि इन्डेक्स नम्बर 9 नै हो, 6 हो, यो 7 8 9 नै होला। 10मा चाहिँ तिमीहरूको डेफिनेसन मात्रै भएको छ होला, छ नि? इन्डेक्स नम्बर भन्ने भेटायो
Index number.
8मा छ, ल ठिक छ। त्यो पहिला अलिकति अगाडि पछाडि राखेको छ होला सायद, भयो होइन? ल ठिकै छ। मैले यहाँ युनिट लेखिनँ, युनिट लेख फोकस गरिनँ कि इन्डेक्स नम्बरमा यो तरिकाले सोध्छ। यहाँसम्म क्लियर छ भाइ बहिनी? यहाँसम्म क्लियर छ? अब तिमीहरूलाई मैले अगाडि यो सिकाइसकेको छु, यो बिलो भन्यो भने कसरी क्वेसन गर्नु पर्थ्यो अरे भन त? 0देखि किन? अब तिमीहरू हो यहीँनिर मिस्टेक गर्छ। बिलो भने चाहिँ तल हो, ठिक छ, तर 0 कि 85, 80 भन्दा तल भने त 50 पनि त होला के अरे। यहाँ 70 किन भएन? 70देखि 80 किन लेख्न नपाउने? बिलो त 70 पनि हो त। अनि जिरै हुनुपर्छ भन्ने कसरी थाहा पाउने? अस्ति सिकाएको थिएँ, अब 0 भइसकेको छ नि। यहाँ यो दुईटाको अन्तर कति छ केटाकेटी हो? दुईटाको अन्तर कति छ? अर्को दुईटाको कति छ? कति छ अरे? 40 छ। सबैको 40 भेटायो। त्यसो भए यसको बिलो भने हुनाले यसको मतलब पक्कै पनि कहाँ जाला? 0 जाने भयो। अब यहाँनिर 0 गऱ्यो भने त भ्यालु नै अलग आउँछ, अनि कहाँबाट हुन्छ? अनि यहाँ कति हुने भयो? 80देखि होइन?
80देखि 120।
अब यो 80 देखि 120 लेख्न पर्यो। यहाँ के लेख्ने? 120 देखि 160 लेख्ने। अब के लेख्ने यहाँ?
160देखि 200।
200। बुझ्छौ नि? मैले यो खालि रब गरेँ है। यो 200देखि कति भयो? 240। यो कति भयो?
240देखि।
240देखि 280। क्लियर छ सबैलाई? यो मैले अगाडि सिकाएको थिएँ, तिमीहरूले किन बिर्स्यौ? तर यही चिज मैले मेटाइदिएँ। यही चिज बिलो नभनेर एबभ, एबभ भन्नु, ग्रेटर देन भन्नु, अर्को के अरे मोर देन भन्नु, मोर मात्र लेखेँ है मैले। यो दुईवटा कुरा भनिसकेको छु त। लेस भन्नु, बिलो भन्नु एउटै हो। मोर भन्नु, एबभ भन्नु, अप्पर पनि भन्नु, अप टु पनि भन्छ है। फेरि अप टु पनि भन्छ, मोर भन्न सक्छ यहाँनिर, अप टु पनि भन्न सक्छ। ल, यस्तो भन्यो भने हामीले कहाँबाट जाने त भन्दाखेरि यसको अन्तर कति छ अरे पहिला? अब अन्तर थाहा भने यहाँनिर कति थियो? मैले मिस्टेक गरेँ क्या। यहाँ कति थियो? 120 थियो, यहाँनिर 80 थियो नि। अब तिमीहरूलाई एबभमा जानु छ, माथि जाऊ भने हो। माथि त जाऊ, कति जाने त भन्दाखेरि यहाँनिर दुई डिस्टेन्स हेर त कति, 40 छ नि। प्रत्येकको डिस्टेन्स 40 40 छ भनेपछि 80बाट 40 जोड त 120मा जानु पऱ्यो, 120। यो अब 120बाट 160मा जानु पऱ्यो। यस्तो तरिकाले भन्नु, माथिल्लो लिमिट लिनु पऱ्यो क्या। अब यहाँ त्यो अघि हेरेर त यहाँनिर योभन्दा तल थियो, अहिले माथि बढ्छ। यहाँ कति हुने भयो? 160बाट 200 हुने भयो। यहाँनिर 200बाट 240 हुने भयो है। 240बाट 280 हुने भयो। अनि यहाँ के हुने भयो? 280बाट 40 जोड त, गुड, 320सम्म जाने भयो। अघि तिमीहरूको लेस भन्दाखेरि 320 आएको थियो, आएको थियो। लेस भन्दाखेरि तलको लिमिट आउँछ, एबभ भन्यो भने माथिल्लोवाला थपिन्छ। थप्न त थप्ने, कतिले थप्ने अरे? जति डिफ्रेन्ट छ त्यत्तिकै डिफ्रेन्टमा थप्ने। अस्तिमा हामीले 10को क्वेसन गरेका थियौँ, अहिले 40को छ, भोलि 30को आइदिएला। मिनिङ त एउटै होला नि, कि होइन? बुझ्छौ र सक्छौ? सक्छ नि। ल, अब हामी सर्ट क्वेसनतिर जाउँ। सर्ट क्वेसन हेर, सर्ट क्वेसन हेर त। सर्ट क्वेसन हेर। ए, अगाडि तिमीहरू बोलिरहेछौ क्या? सर्ट क्वेसन हेर सबैजनाले। क्वेसन बुझ्नुपर्ने हुन्छ है। सर्ट क्वेसनहरू राम्रोसँग हेर, तिमीहरू नलेख बरु, अनि म लेख्ने टाइम दिन्छु, ठिक छ? साह्रो टाइम दिन्छु, तिमीहरू बुझ्ने कोसिस गर। सबैले क्वेसन पल्टाउ, म भन्छु, यहाँ टिप्छु, के दिएको छ, के निकाल्ने। सर्ट क्वेसन 2 मार्क्सको क्वेसन हो है यो चाहिँ। हामीलाई यस्तो भनौँ न, फर 2 मार्क्स, यो 2 नम्बरको लागि। अब सुरुबाटै हेर्दै जाउँ। 2081मा आएको छ सोलुसन, मैले डाइरेक्ट लेखेँ। अब यसमा दिएको के छ तिमीहरू मलाई भन्छौ है। हामीले लङ क्वेसन पढिसकेका छौँ भने पक्कै पनि सर्ट क्वेसन बुझ्छौ होला। ल, calculate the coefficient of variance. के निकाल्नु भने? सिभी। बुझिएको छौ सबैले? यस्तो हुनु पऱ्यो, ठ्याक ठ्याक भन्न सक्ने हुनु पऱ्यो नि यहाँ त। Calculate the coefficient of variance of distribution if mean is found to be 200। के दिएको छ भाइ हो? के दिएको छ अरे? मिन दिएको छ कति? 200 दिएको छ। कहाँबाट? 45। अनि and variance of distribution is, variance भनेको सिग्मा स्क्वायर हो कि नै? कति दिएको छ? सबैले यता हेर, यता यहाँ हेर, नसाएर बनाएको छु मैले। ए भाइ, यो क्वेसन मिलेन भने यहाँनिर हेर्नु है, 81 लेखेको छ नि, 81 नै हेर्ने, मिलिहाल्छ। क्वेसन नम्बर 1 भन्नुभन्दा 81 भन, कसैको ओल्ड is अगाडि पुरानो पनि हुनसक्छ है। गजब गरेछ, एउटा च्याप्टर छ, अर्को च्याप्टर हेरेपछि त मिलिहाल्छ नि, होइन? ल ल ल, यता हेर। ए, है सर्ट क्वेसनहरू। मिन दिएको छ, भेरिएन्स पनि दिएको छ, सिभी निकाल भनेको छ। तिमीहरूलाई थाहा छ, मैले यहाँनिर रफ गर्दैछु हेरेँ। We know that CV भनेको त standard deviation upon X bar into 100% होइन र? अनि यो त यो दिएको छ कि छैन? यो छ, के दिएको छ? यसको दाइ दिएको छ त। यी यसको दाइ दिएको छ भने हामीले यसको भाइ निकाल्न सक्छौँ। रुट 36 गर्ने भने हो नि, कति आउँछ यसलाई? 6। बुझ्छौ के यति के लेख्नु र, होइन र? ल अब हेर यहाँ, यो 6 बाई कति भयो? 200 इन्टु 100% बराबर यो 3% आयो। यो क्यालकुलेसन गर्न सक्छौ, पछि सार्न छोडिदेऊ। अनि अर्को क्वेसन 2081 लेखेको छ, यसमा क्वेसन नम्बर 4मा आएछ है। यो क्वेसन नम्बर 4 के हो? यो दुईवटा क्वेसन आएछ है यो च्याप्टरबाट है। क्वेसन नम्बर 1मा पनि आएको रहेछ, क्वेसन नम्बर 4मा पनि आएको रहेछ। 81 सालमा चाहिँ दुईवटा सर्ट क्वेसन आएर रहेछ। भने चाहिँ कम्तीमा एउटा सर्ट क्वेसन फिक्स हो नि यहाँबाट त। नलेख, ए नलेख, एकछिन पछि लेख होला। यहाँ हेर त क्वेसन हेर, find the coefficient of quartile deviation, के निकाल्न भनेको? क्युडी। अनि of distribution when upper and lower quartile are 90 र 55। के के दिएको अरे? अप्पर भन्नाले Q3, lower भन्नाले Q1। यो भाषा बुझे आउनु पर्यो नि। यो कुरा त हामीले अगाडि पनि लेखाएको थियौँ, मैले यो प्रत्येकको चित्र बनाएर देखाएको थिएँ मैले, यो याद छ? अप्पर क्वार्टाइल भन्यो, फर्स्ट क्वार्टाइल भन्यो भने Q1, lower quartile भन्यो भने पनि मैले मिस्टेक भने, अप्पर क्वार्टाइल भन्यो होइन, थर्ड क्वार्टाइल भन्यो भने Q3, lower quartile भन्यो भने Q1। त हामीलाई यो दुईटा दिएको छ, कति कति दिएको छ भन, 90 एन्ड 55 रेस्पेक्टिभली भनेको छ। फाइन्ड क्युडी भनेको छ। यति सर्टकट हुन्छ क्या, यति मार्क्स त तिमीहरूलाई फालाफाल हो क्या। यहाँनिर यति गरिसकेपछि लेख्ने के? We know that formula भन, QD equal to minus Q1 upon 2। यो कति भयो? 90 माइनस 55 अपन 2। यो क्यालकुलेटरबाट एकैचोटि निकाल्न सक्छौ? 35 अपन 2 लेखे पनि हुन्छ, यसलाई 17.5 भने पनि हुन्छ है, ठिक छ? 0 पोइन्ट भनिरहेको छ, पक्कै पनि यिनीहरूले कोएफिसिएन्ट निकाले क्या। क्वार्टाइल डेभिएसन भनेको छ, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन त भनेको छैन त। ए कोएफिसिएन्ट अफ भनेको रहेछ है। ल ल ठिक छ, यो क्युडी होइन कि खास कोएफिसिएन्ट अफ, यो पनि सिकिराखौँ है त। ल ठिक छ, यो हो। एन्ड भनेर मैले अर्को लेखेँ, कोएफिसिएन्ट अफ, मैले कोएफिसिएन्ट अफ क्युडी भन value Q3 minus Q1 upon plus Q1। हेर त यहाँ कुरो एउटै त हो नि, यो दुइटै निकाल्न, यो दुइटै भन्यो भने सक्छौ कि नै? सक्छौ सबैले? सक्छौ। तर वास्तवमा अहिले यो भनेको थियो है भाइ बहिनी, हो 81मा यो भनेको थियो, मैले यो पनि भने, ल यसलाई पनि सिकौँ, ठिक छ? ठिक छ छैन? 2 मार्क्सको हो, त्यसैले एउटा मात्रै भनेको छ, कहिलेकाहीँ यो पनि भन्न सक्छ, तिमीहरू अर्को क्वेसनमा भेटिहाल्छ। ल अर्को हेर, अर्को हेर त, त्योभन्दा सिरियली हेर्दै जाऊ। 79मा आएको छ नि, 79 भनेको छ, 3 नम्बर क्वेसन हेर। 79मा the following table show the monthly income of worker of two manufacturing company A and B. Manufacturing पछाडि पल्टाउ, कम्पनी ए लेखा छ, हेर त्यहाँ कम्पनी ए भन्यो, यहाँनिर के लेखा छ? कम्पनी बी लेखा छ। अब तिमीहरू यहाँनिरको भ्यालु बुझ्छौ कि बुझ्दैनौ हेर है त। मिन मन्थली इन्कम भन्यो भने के दिएको अरे? मिन मन्थली इन्कम भन्यो भने के हो? मिन दिएको। एभरेज मन्थली इन्कम भन्यो भने पनि त्यो मिन दिएको हो। त्यो एक्स बार दिएको, यसको पनि एक्स बार, यो पहिलो भएको हुनाले 1 भन्ने, यसलाई 2 भन्ने, ठिक छ? कति कति दिएको छ भन।
2550, 2800। त्यसपछि दोस्रो लाइनमा हेर त, नम्बर अफ के लेखेको छ? Worker, number of worker, number of people, number of boys, number of girls, जे भने पनि के हो? यसलाई N1 भन्ने, यसलाई N2 भन्ने। दिएको कति छ? 100 अनि 110, 100 र 110। क्वेसन पढ अब के निकाल्न भनेको छ? फाइन्ड the combined mean भन्यो। यहाँ सुन है, फाइन्ड the combined भनिसकेको छ, प्रष्टै छ यो क्वेसनमा। तर कहिलेकाहीँ के भन्छ अरे, मैले यसको भाषा सिकाइदिएको छु, एक एक भनेर सिकाइदिएको छु है। फेरि यो कसैले पनि त्यति क्लासमा त्यसरी पढाएकै छैन, मलाई थाहा छ 100%। एक एक भनिदिएको छु मैले। हिसाब चाहिँ गजबसँग मिलाउँछौ क्लासमा, मलाई थाहा छ होइन, एक एक गरेर भनेको छैन, मलाई थाहा छ है। त्यो कम्बाइन्ड मिन भनेको छ डाइरेक्ट यसमा, ठिक्क छ, आनन्द भयो। तर कहिलेकाहीँ धेरै क्वेसनमा यस्तो भनेको छ, find the mean of both company, find the mean of both farm, both group, both A and B, अथवा मिन अफ, यता हेर त, मिन अफ 210 वर्कर भन्यो भने के बुझ्नुपर्छ? मिन अफ 210 वर्कर भनेपछि 100 यहाँ, 110 यहाँ, जोडेर मैले 210 भने। 210को मिन निकाल्ने भनेको दुइटैको निकाल्न भने होइन र? त्यो दुइटैको निकाल्न भन्नु भनेको कम्बाइन। ल हामीले के निकाल्ने त भन्दाखेरि कम्बाइन मिन फर्मुला यो निकाल्न भन्यो है, यो निकाल्न भन्यो, फर्मुला लगाउन सक्छौ? We know that combined mean x12 को बार, 1 2 को किन भन्छौँ थाहा छ है सबैलाई। दुईटा डेटा भएको हुनाले हामीले 1 2 फर्स्ट एन्ड सेकेन्ड भने हो, यो फर्मुला भन्न सक्छ? N1 x1 bar N2 x2 bar upon N2। म भ्यालु राखिदिन्छु, क्यालकुलेटर तयार पार। 2550 इन्टु 100 होला, यहाँ 2800 रहेछ, यो इन्टु 110 दिएको थियो, अपनमा 100 N1 भयो, N2 भनेको 110। बुझ्छौ नि भ्यालु राखे? हामीले यति धेरै प्र्याक्टिस गरेका छौँ, यो त सर्ट क्वेसनमा आएको छ।
3,55,000, 3 लाख
ल यो पुरै भन त,
टोटल जोडेर 5,63,000 नि।
डिभाइड बाई 210 पनि गर, डिभाइड बाई 210 पनि गर,
5,700 2680.95।
2680 आयो होला,
2680.95।
2680.95 आउँछ नि क्यालकुलेसन के आउन? ल यो पनि भयो।
मैले यसको काम
अब त्यसै गरी 78 को हेर त, मैले तिमीहरू यो सार्छौ होइन?
कोफिसिएन्ट अफ भेरिएन्स।
तिमीहरू सबै सारेपछि भिडियो कसले हेर्दैला त नि?